हाम्रो बिरुवा लोड हुँदैछ। उहाँ एउटा समूहमा बिरुवा दिनको लागि यो बिरुवा उहाँबाट यहाँ लिनलाई आउनुभएको छ। हाम्रो यहाँ विकास सर हुनुहुन्छ। यहाँ बिरुवाको काउन्ट गर्दै बिरुवा लोड गर्ने प्रक्रियामा र यहाँ बिरुवा आँपका र यहाँ लिचीका बिरुवाहरू छन् र यहाँ लोड गरिसकेपछि उहाँहरूलाई हामी पठाउनेछौँ। र त्यस्तै तपाईँको एकदम यस्ता बिरुवाहरू तपाईँहरू चाहियो भने हामीलाई सम्झन सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। नमस्ते, म दिलीप फलफुल नर्सरीका सञ्चालक र उहाँ कलिका चितवनका हाम्रो विकास सर आउनुभएको छ मेरो नर्सरीमा बिरुवा लिनको लागि र उहाँलाई मैले यो आँप र लिचीका बिरुवा उहाँलाई आज म कलिका चितवनतिर पठाउँदैछु र यसबारे सरले केही भन्दै हुनुहुन्छ। सरलाई केही भनिदिनु हुनको लागि म अनुरोध पनि गरेछु।
धन्यवाद, नमस्कार। म कालिका नगरपालिका चितवनदेखि यो आजको यो कटहरिया 3 रौतहटमा चाहिँ हामीले जुन जानकारी पाएअनुसार चाहिँ हजुरको यो फार्म हाउसमा आएर हामीले यो लिचीको बिरुवा र आँपको बिरुवा हामीले सोचेभन्दा एकदम राम्रो छ यो।
यहाँ लिची भनेको लगभग लगभग यो साइजको बिरुवा छ, लगभग
अब हामीले यो समुदायमा गएर हामीले यो समुदायमा गएर यो हामीले चाहिँ यो हरियाली र एउटा फलफुलको पकेट क्षेत्र बनाउनको लागि चाहिँ हामीले यो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई आशा छ। यसले चाहिँ अब आँपले चाहिँ एक वर्षपछि होइन त फल दिने, यो आँपले एक वर्षपछि फल दिने हाम्रो यो उ छ, उद्देश्य छ। अनि यो लिचीको कति 2 वर्षपछि चाहिँ यसले फल दिन थाल्छ होइन त हजुर।
2 वर्ष।
अनि यसले चाहिँ हाम्रो नगरपालिकालाई चाहिँ फलफुलमा चाहिँ उहाँहरूले चाहिँ आत्मनिर्भरता बनाउने र बढी भएको फलफुल उहाँहरूले चाहिँ बिक्री वितरण गरेर चाहिँ उनीहरू आर्थिक आम्दानी पनि गर्न सकिन्छ भन्दै यो हजुरहरूको यो जुन यो उपलब्ध गराइदिनु भएकोमा चाहिँ हामीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फार्म हाउसको नाम दिलीप फलफुल यो फार्म हाउसलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरलाई यो लोड अनलोड गरिदिनु भएकोलाई पनि यो धेरै धेरै धन्यवाद है हजुरलाई पनि।